व्यक्तिहरू। आमेन। हामीलाई परमेश्वरले के गर्नुभएको छ? हामीलाई छुट्याउनु भएको छ। अनि परमेश्वरले हामी त्यहाँनिर कति के अरे 1:4 भन्छ, अनि परमेश्वरले उज्यालो देख्नुभयो त्यो असल थियो, अनि परमेश्वरले उज्यालोलाई अँध्यारोबाट अलग गर्नुभयो। के अरे? उज्यालोलाई अँध्यारोबाट अलग गर्नुभयो। अँध्यारो अँध्यारोलाई बनाउनुभयो, उज्यालो उज्यालो गर्नुभयो। अनि त्यसै गरी आज अविश्वासीहरूसँगको असमान रूपमा हाम्रो जुवामा नजोतिएर हामी नजोतिकन बस्नुपर्छ। हामी कतिचोटि हामी संसारमा छौँ, हामी कसरी हामी अन्धकारको मानिससँग हिँडिरहेका हुन्छौँ अनि हामी अन्धकारकै हाम्रो स्वभावलाई लिएर हिँडिरहेका हुन्छौँ। तर परमेश्वरले भन्नुहुन्छ है दोस्रो कोरिन्थी 6:14 कि अँध्यारोको उज्यालोसँग होइन, उज्यालोको अँध्यारोसँग के सरोकार छ होइन? भन्नुको मतलब हामी उज्यालोमा भएकाहरू व्यक्ति पनि अँध्यारोमा गएर जोडिनु हुँदैन। हामी चाहिँ किन भन्दाखेरि we are separated by God. Amen. हामी के अरे परमेश्वरबाट हामी छुट्याएका व्यक्तिहरू, अलगिएका जातिहरू। अब परमेश्वरले हामी संसारमा भएको मानिसहरूसँग हामी के त हामी के हुँदैनौँ, हामी उनीहरूसँग अन्धकारमय भएर हिँड्दैनौँ, तर हामी उज्यालोले चाहिँ अन्धकारमा जान्छौँ अनि अन्धकारमा चाहिँ उज्यालो हामी लान्छौँ। अनि उज्यालोमा देख्ने व्यक्तिहरू चाहिँ होइन, अन्धकारको मानिसहरू चाहिँ उज्यालोतर्फ आउनेछ। आमेन। यस कारणले गर्दाखेरि हामी संसारको ढाँचामा होइन, तर ख्रीष्टको ढाँचामा चल्नुपर्छ। हामी यो संसारमा जिउँदै गर्दै गर्दाखेरि अब हामी ख्रीष्टको है स्वभावहरू हामी हुनुपर्छ। जब हामी हाम्रो नयाँ सृष्टिलाई संसारको सृष्टिसँग तुलना गर्न हामी राख्छौँ, हामी परमेश्वरको धेरै विशेषताहरू देख्छौँ। हामी के त परमेश्वरको सृष्टिसँग तुलना जब हामी गर्छौँ होइन, परमेश्वरको धेरै विशेषताहरू देख्छौँ। यहाँनिर धेरै छैन, परमेश्वरको सृष्टिसँग परमेश्वरसँग सृष्टि गर्दाखेरि तुलना गर्दा धेरै कुराहरू छ नि। उहाँले उज्यालो बनाउनु भयो, आकाश बनाउनु भयो, वाह कस्तो what amazing होइन, माथि आकाशबाट पानी बर्सिन्छ होइन। It's beyond our expectation, हामी बियोन्ड our thoughts होइन, हाम्रो सोचाइभन्दा माथिका कुराहरू परमेश्वरले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको ती परमेश्वरको ती कामहरूलाई देख्दै गर्दाखेरि चाहिँ आज हामी यति है त्यहाँनिर हामी देख्छौँ कि विशेषता भयङ्कर उहाँले गर्नुभएको कामहरू एकदमै महान छ। यसैले हाम्रो नयाँ सृष्टिसँग उहाँले के गर्नुभयो भन्ने कुरामा हामी प्रकाश हामीले पार्नुपर्छ। आमेन। परमेश्वरले हामीलाई भिन्नता र पृथकताको रूपमा बनाउनु भएको छ। परमेश्वरले हामीलाई सृष्टि गरेपछि उहाँले हामीलाई के गर्नुभएको छ भन्दाखेरि हामीलाई अन्धकारबाट हामीले के गर्नुभएको छ, अलग गर्नुभएको छ। जसरी दिन र रातलाई उहाँले छुट्याउनु भयो, त्यसै गरी हामीलाई परमेश्वरले आमाको गर्भमा हुँदाखेरि नै उहाँले दिन र रातलाई छुट्याए जस्तै हामीलाई उहाँको धार्मिकताको निम्ति छुट्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँ र मैले ख्रीष्टलाई जुन दिन हामीले ग्रहण गरेका छौँ त्यो दिनदेखि नै तपाईँ र म के भएका छौँ, हामी अलगिएका छौँ। येशूले भन्नुभयो हामी संसारमा छौँ तर हामी संसारका होइनौँ। यूहन्ना है 17:14 र 16 भन्छ कि साँच्ची नै आज हामी के अरे संसारमा छौँ तर हामी संसारका होइनौँ। हालेलुया। हामी संसारमा छौँ तर कसको होइन रे, संसारका होइनौँ।
संसारका होइन।
अनि स्वर्गबाट आउनेले, यहाँनिर 16 भन्छ है, स्वर्गबाट आउनेले के अरे स्वर्गको कुराहरू बोल्छ र पृथ्वीमा भएका कुराहरूले, पृथ्वीबाट आएको कुराले पृथ्वीको कुराहरू बोल्छ। तर हामी चाहिँ स्वर्गबाट हाम्रो निम्ति परमेश्वरले ल्याउनु भएको त्यो अनन्त जीवन छ। यस कारणले गर्दाखेरि हामीसँग भएको जीवन चाहिँ मानिसले दिएको जीवन होइन, तर ख्रीष्ट येशूले दिनुभएको जीवन हो। त्यो चाहिँ अनन्तको जीवन हो, स्वर्गबाट आएको जीवन हो। अनि त्यो जीवन चाहिँ आज हामी बोल्दछौँ। हामी संसारको कुरो बोल्दैनौँ तर जीवनको कुराहरू बोल्छौँ, ख्रीष्टका कुरालाई बोल्छौँ, ख्रीष्टको स्वरूपलाई, ख्रीष्टको व्यवहारलाई, ख्रीष्टको हेराइलाई हामी बोल्छौँ। आमेन। उहाँको कामलाई बोल्छौँ। अनि हामी पढौँ है त यूहन्ना 17:14 र 16 पढ्छु, तपाईँलाई कतिपय होला पनि है। भन्छ, मैले तिनीहरूलाई तपाईँको वचन दिएँ तर संसारले तिनीहरूलाई घृणा गरे, किनकि तिनीहरू संसारको होइनन् जसरी म संसारको होइन। हालेलुया। परमेश्वरले के गर्नुभयो भने यो संसारलाई पिताको वचन दिनुभयो, तर संसारले के गर्यो, अवहेलना गर्यो, घृणा गर्यो। They didn't accept what Jesus has given them, the eternal life. परमेश्वरले, येशू ख्रीष्टले आफ्नो पिताको जीवन उहाँले दिन चाहनुभयो। उहाँमा भएको जीवन चाहिँ संसार दिनको निम्ति उहाँले आउनुभयो, पिताका कुराहरूलाई लिएर आउनुभयो, पिताको ती वचनहरूलाई उहाँले दिनुभयो। तर संसारले के गर्यो रे, स्वीकारेन, उनीहरूले घृणा गरे, किनकि तिनीहरू संसारका होइनन् जसरी म संसारको होइन। किन भन्दाखेरि किन अब ख्रीष्टमा भएका व्यक्तिहरूलाई चाहिँ मानिस किन येशू ख्रीष्टलाई चाहिँ यो संसारले होइन घृणा गर्यो त?
किन घृणा गर्यो, किन डिनाइ गर्यो होला भन्देखिलाई येशू ख्रीष्ट यो संसारको हुनुहुन्न थियो।
Wow, yes.
किनकि उहाँ चाहिँ कोबाट छुट्याइनु भएको थियो अरे? He was separated by heaven, he was separated by his father. Amen.
Amen.
उहाँ पिताबाट छुट्याइनु भएको थियो, स्वर्गबाट छुट्याएको व्यक्ति थियो। त्यस कारणले यो संसारले उहाँलाई चिनेन अनि संसारले घृणा गर्यो, संसारले उहाँलाई स्वीकारेनन्। त्यसरी नै होइन, आज ख्रीष्टलाई चिन्नेहरूलाई पनि संसारले सहज स्वीकार्दैन। तपाईँ र मैले बोल्दै गरेको कुरो संसारले स्वीकार्दैन। किन भन्दाखेरि हामीभित्र भएको त्यो जुन वचन छ, त्यो जीवन छ, त्यो आनन्द छ, संसारले दिएको होइन, स्वर्गले दिएको। आमेन। यस कारणले गर्दा संसारलाई भन्ने बित्तिकै मानिसहरूले त्यो कुरोलाई स्वीकार्दैनन्।
Amen. Yes.
किनकि हामी के अरे, we are not made for the world. हामी संसारको लागि बनेको होइन, तर हामी कसको लागि अरे? स्वर्गको लागि बनेको। आमेन।
Amen. Amen.
त्यसै कारणले गर्दा तपाईँ र म के छौँ? हामी छुट्टिएका छौँ। हामी स्वर्गको कुराहरू सोच्नुपर्छ। हामी संसारका कुराहरू होइन, तर स्वर्गको कुराहरू सोच्नुपर्छ, स्वर्गको कुराहरू बोल्नुपर्छ। त्यसै कारणले गर्दाखेरि आज कैयौँ जवान जवानीहरू आज हामी हेर्छौँ, कैयौँ प्रभुका जवान जवानीहरू, असल लिडरहरू पनि, मानिसहरू पनि आज के भइरहेको छ संसारमा? परमेश्वरले उहाँलाई छुट्याएर ल्याउनुपर्छ, तर उहाँहरू के त संसारसँगै बगेको कारणले गर्दाखेरि आज संसार र उहाँमा छुटिएको छैन। तर तपाईँ र म चाहिँ अब छुट्टिने जाति हौँ। तपाईँ र मैले यो संसारमा भएको हरेक मानिसहरूलाई ख्रीष्टमा छुट्याउनुपर्छ। आमेन। कि तपाईँ हामी भन्नुपर्छ कि you are born for the Christ. Amen. You are born for the Christ. तपाईँ के अरे संसारको लागि होइन, ख्रीष्टको लागि तपाईँ के अरे जन्मनु भएको। आमेन। तपाईँ ख्रीष्टको लागि जन्मिएको किन? स्वर्गीयको महिमा गर्नको लागि। आमेन। You are born for the heaven. You are not born for the world. तिमी संसारको लागि, संसारको काम, संसारको मानिसहरू जस्तै संसारको त्यो पापमय स्वभावमा जिउनको लागि उहाँले चुन्नु भएको होइन, तर हामीलाई धार्मिकताको जीवन जिउनको लागि उहाँले चुन्नु भएको छ। आमेन। येशूले आफ्नो जीवन निरन्तर स्वर्गीय इच्छामा उहाँले बिताउनु भयो। उहाँले आफ्नो निर्देशनमा होइन, तर परमेश्वर आफ्नो पिताको इच्छामा उहाँले बिताउनु भयो हो। यूहन्ना 5:19 र 20 भन्छ यहाँनिर कि किनभने येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, पुत्रले आफूलाई केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको छ देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले पनि त्यसै गर्छ। हालेलुया। किनकि येशूले पनि आफ्नै इच्छाले गर्नु हुँदैन। He don't live by himself, but he lives by Father wills. Amen. कसको द्वारा अरे? परमेश्वरको आफ्नो पिताको इच्छाद्वारा उहाँ जिउनुहुन्छ, अनि जे पिताले गर्नुहुन्छ पुत्रले पनि त्यसै गर्छ। आमेन। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनु भएको सबै काम पुत्रलाई देखाउनुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ अरे? आफ्नो पुत्रलाई धेरै माया गर्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि सबै काम आफ्नो पुत्रलाई देखाउनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ। हालेलुया। अब परमेश्वरले भन्नुहुन्छ, जुन कुरो येशू ख्रीष्टलाई उहाँले ती कुराहरू आफूले गरेको कामहरू देखाउनु भएको छ, त्यो अधिकार दिनुभएको छ। अब त्योभन्दा पनि महान काम चाहिँ अब पुत्रले हामीलाई अधिकार दिनुभएको छ, त्योभन्दा ठुल्ठुलो शक्तिको काम गर्नेहरू। आमेन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र म ख्रीष्टमा चुनिएका यस कारण हो कि आज हामी शरीरका कुराहरू गर्न होइन, तर आत्माको कुराहरू गर्नलाई। हामी साधारण भएर होइन, तर हामी होइन के त हामी असाधारण भएर, नेचुरल होइन, सुपर नेचुरलमा भएर हामी है उहाँको अद्भुत शक्तिमा बगेर काम गर्ने निम्ति तपाईँ र मलाई छुट्याउनु भएको हो परमेश्वर येशू ख्रीष्टले। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? परमेश्वरले तपाईँ र मलाई स्वर्गले नियन्त्रण गर्नुहुन्छ, येशू ख्रीष्टले नियन्त्रण गर्नुहुन्छ। सृष्टिमा सबै कुराहरूको शासन स्वर्गको शासनमा छ है। सृष्टिको सबै कुरो के त स्वर्गको शासनमा छ। स्वर्ग र पृथ्वीमा हरेक चिज कसको शासनमा छ अरे? स्वर्गको अधीनतामा, अर्थात् परमेश्वरको अधीनतामा छ। यो संसारमा जे कुरो पनि हुन्छ संसारको यहाँको अधिपति र यहाँको शासकर्ताले हुँदैन, तर स्वर्गबाट हुन्छ। अहिले हामीले सोचेका थियौँ त जेनजी यतिखेर यस्तो हुन्छ, थाहा थियो त? तर पनि आज यी कुराहरू जेनजीका जेनेरेसनलाई चलाउने पनि को हो त?
अनुग्रह गर्ने को हो त? त्यही परमेश्वर।
परमेश्वर।
आमेन।
आमेन।
किनकि देशमा जब पाप बढ्दै जान्छ तब परमेश्वरले पापहरूलाई के गर्छ अरे?
Wow. Yes.
के भन्छ? उदाङ्गो पारिदिनुहुन्छ। हालेलुया। हेर्नु त, हामीले सोचेको थियौँ त त्यत्रो डलर पैसा कति कुहाइराखेको रहेछ नि, कति आगो लागेर गयो। आमामा पैसा बाबा हुँदा हुँदा त्यो मट्टीमा पनि गाडेको रहेछ नि डलर पैसाहरू, सुन लगाएको रहेछ, मट्टीमा राखेको रहेछ। हेर त, त्यस्तो त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ र मैले जान्नु आवश्यकता छ कि आज ख्रीष्ट येशूले तपाईँ र मलाई उहाँको निम्ति काम गर्नुको निम्ति उहाँलाई चुन्नु भएको है। हामीले परमेश्वरलाई यस गरी यस समय हामी यही भनौँ कि परमेश्वरले तपाईँ र मलाई आज उहाँले चुन्नुभएको छ उहाँको अद्भुत काम गर्नको लागि। हामी संसारमा उहाँको चिन्ह र चमत्कारहरू काम गर्नको लागि उहाँले चुन्नुभएको छ। हामी होइन यूहन्ना 15:16 गएर हामी हेऱ्यौँ भने यहाँनिर पाउँछौँ कि यूहन्ना 15:16 भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। कारण किन भन्दाखेरिलाई, why I choose you? Because of I have chosen you to do many mighty miracles and signs and wondrous things. Amen. परमेश्वरले भन्नुहुन्छ कि मैले भन्दा तिमीले धेरै धेरै ठुलो कामहरू गर्नु निम्ति मैले तिमीलाई चुनेको छु। आमेन। असल काम गर्नु निम्ति चुनेको छु परमेश्वरले भन्नुहुन्छ। असल काम के हो? धेरै चिन्ह र चमत्कारका कामहरू गर्नु निम्ति। अब यस कारणले गर्दाखेरि प्रिय मण्डलीहरू, प्रिय हामी जवानहरू, हामी यसरी हिँडौँ कि अब परमेश्वरमा हामी जिउँदै गर्दै गर्दाखेरि हामी आफ्नो इच्छामा होइन, हामी यो संसारमा जिउँदै गर्दाखेरि हाम्रो आफ्नो इच्छामा होइन, तर हामी स्वर्गीय आदेश र स्वर्गीय अधिकारसहितको हामी राजदूत भएर हामी जिउँ। तब पृथ्वीका प्राणीहरू हरेक स्वर्गीय आशीर्वाद हामी हरेक थोकमा हामीले कमान गर्ने, हामी अधिकार प्राप्त गर्ने व्यक्ति हुनेछौँ। हामीले जब जब यो संसारमा हामी जे बोल्छौँ त्यही हुन्छ, जे देख्छ हामी देख्छौँ दर्शन त्यही पुरा हुनेछ। आमेन। यदि हामी स्वर्गीयको अधीनतामा रह्यौँ र हामी स्वर्गीयको होइन अधिकार र स्वर्गीयको आदेशमा हिँड्यौँ भनेदेखिलाई चाहिँ अब तपाईँ र म साधारण व्यक्ति होइन। तपाईँ र म के अरे? साधारण व्यक्ति होइन, तर के अरे? हामी असाधारण। तपाईँ र म के अरे? हामी असाधारण।
असाधारण, असाधारण।
असाधारण भनेको के हो? तपाईँ र म भयङ्कर परमेश्वरको शक्तिलाई लिएर हिँड्ने, येशूको आत्मालाई बोकेर हिँड्ने, येशूको स्वभावलाई बोकेर हिँड्ने, येशूको चिन्ह र चमत्कारलाई लिएर हिँड्ने अब व्यक्ति तपाईँ र म हो।
Yes. Yes. Amen. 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 Yes.
यस कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ कि अब हामी संसारका होइन, तर हामी ख्रीष्टको हो।
Yes.
यस कारणले गर्दाखेरि हामी यो घडी यो समय प्रभुलाई त्यही भनौँ कि प्रभु, म यो संसारको होइन, म तपाईँ जस्तो स्वर्गको हो।
Yes. म यो संसारको होइन। Yes. म तपाईँको जस्तो।
जसै तपाईँ यो संसारमा आउनुभयो, संसारले तपाईँलाई चिनेन अनि तपाईँलाई के अरे तपाईँलाई विश्वास गरेन, किनकि तपाईँ पृथ्वीको होइन तर तपाईँ स्वर्गको हुनुहुन्थ्यो।
Yes.
त्यसै गरी आज हामीले कति बोल्दै गरेको कुरो मानिसले पचाउन सक्दैन, किनकि यो चाहिँ स्वर्गको कुरो हो। तर म भन्दछु कि अबको दिनमा तपाईँले यहाँ संसारमा भएका हरेक मानिसहरूलाई तपाईँले स्वर्गको बनाउनु हुनेछ अनि स्वर्गको बनाउने अधिकार चाहिँ मलाई दिएको छ। आमेन।
Amen.
मलाई दिएको छ स्वर्गको कुराहरू चाहिँ प्रचार्न, स्वर्गको कुरोहरू चाहिँ मिराकल्सहरू गर्न, स्वर्गको महान महान काम गर्न चाहिँ परमेश्वरले मलाई चुन्नुभएको छ, मलाई छान्नु भएको छ।
मलाई दिएको छ। Yes.
त्यस कारणले गर्दाखेरि म संसारको होइन, म येशू ख्रीष्टसँगै अब क्रुसमा म टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर को जिउनुहुन्छ अरे?
Yes. ख्रीष्ट
ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन।
Amen.
हालेलुया। परमेश्वरले हामी सबैलाई।